अक्क्षय श्री राष भक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
नमस्कार मित्रहरू, अक्क्षय श्री राष भक्ति योग परिवारको यस कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ। कुलको विषयमा फैलिएको शास्त्र विपरीतका भ्रमहरू र परम्पराहरूलाई चिरफार गर्दै यो कुलको विषयमा धेरै भ्रमहरू र धेरै गलत तरिकाबाट कुललाई व्याख्या गरिएको र कुल देवताको रूपमा वायु पिशाच वीर मसानहरूलाई पुजिएको अवस्था यहाँहरूलाई अवगत नै छ, जसको कारणले गर्दाखेरि आज नेपालीको घर घरमा समस्याहरू बढिरहेको छ र कुलको दोषहरू देखिएको छ। त्यसैले गोत्र अनुसार कुल हुन्छ, कुल देवता मान्नुपर्छ भन्ने कुरा शास्त्रसम्मत कुरालाई हामी लिएर आइरहेका छौँ। त्यसै अन्तर्गत
आफ्नो गोत्र अनुसार धनञ्जय ऋषि वा वत्स
गोत्रको कुल देवता अनि कुलको इष्ट, कुल रक्षक को हुनुहुन्छ र कसरी पूजा गर्ने, कुन तिथिमा पूजा गर्ने भन्ने विषयमा यहाँहरूलाई जानकारी गराउन गइरहेका छौँ।
आफ्नो गोत्र अनुसार धनञ्जय ऋषि वा वत्स
ऋषिले मान्नुभएको कुल देवता कालिका र इष्ट देवता हरिहर र कुलको रक्षक भैरव हुनुहुन्छ र पूजा गर्ने, कुल पुजा गर्ने तिथि
चैत्र नवरात्रीको अष्टमीको दिन रहेको छ।
कुनै पनि कुल पुजा गर्दाखेरि एक छाकी बस्नुपर्छ। अघिल्लो दिनदेखि कपाल खौरिएर एक छाकी बसेर दोस्रो दिन पूजा गर्नुपर्दछ। अर्थात् सप्तमीको दिन व्रत बसेर एक छाकी बसेर कुल पुजा गर्नुपर्दछ। कुल पुजा गर्दा पहिले दियोको स्थापना गर्ने, 109 सुताको मूल दियो एउटा मात्रै दीप 109 सुताको बाल्ने र त्यसपछि गणेश स्थापना गर्ने, गुरुको स्थापना गर्ने र कलश स्थापना गर्ने।
आफ्नो गोत्र अनुसार धनञ्जय ऋषि वा वत्स
ऋषिको स्थापना गर्ने। त्यसपछि क्रमशः भैरवको स्थापना, हरिहर अर्थात् शिवलिङ्ग अथवा शालिग्रामको स्थापना गर्ने, त्यसपछि कालिकाको मूर्ति अथवा विग्रह कालिकाको स्थापना गर्ने र त्यसपछि पूजा सामग्री सबै जुटाएर पूजा सुरु गर्ने। सम्भव भए सामग्री सबै जुटाउन सके षोडशी विधिबाट पूजा गर्दा राम्रो हुन्छ। सम्भव नभए जे सम्भव छ श्रद्धा भक्तिले सबै सामग्रीहरू जुटाएर पूजा सुरु गर्ने। पूर्ण रूपमा विधि पुर्याएर पण्डित राखेर गर्न सम्भव भएन भने पहिले सुरुमा सम्पूर्ण देवी देवतालाई सम्झिएर म जानी नजानी मैले सम्भव भएसम्मका सामग्री जुटाएर कुल पुजा गर्दैछु र मेरो पूजा स्वीकार गरिदिनुहोस् भनी प्रार्थना गरेर पूजा सुरु गर्ने। पूजा सुरु गर्दा पहिले धरतीको पूजा गर्ने, त्यसपछि 109 सुताको दीप बाल्ने, बालिसकेपछि दीपको पनि पूजा गर्ने, त्यसपछि गणपतिको पूजा गर्ने अनि फेरि गुरुको पूजा गर्ने।
आफ्नो गोत्र अनुसार धनञ्जय ऋषि वा वत्स
ऋषिको पूजा गर्ने, कलशको पूजा गर्ने र त्यसपछि भैरवको पूजा गर्ने। भैरवलाई जौको रोटी चढाउँदा अत्यन्तै राम्रो हुन्छ र अरू फलफुल नैवेद्यहरू चढाउन सकिन्छ।
त्यस्तै हरिहरलाई पनि सेतो वस्त्र, फुल नैवेद्य सहित पूजा गर्ने, कुलको इष्ट हुनुहुन्छ। अनि अन्त्यमा कुलको देवता अर्थात् कुल देवी कालिकाको पूजा गर्ने र कालिकालाई सौभाग्य वस्त्र, रातो वस्त्र अनि दुधको परिकारहरू, मिठाईहरू र विभिन्न रोटी पुरी मिष्टान्न भोजनहरू र फलफुलहरू चढाउने। यदि पहिलोपटक कुल पुजा गर्दै हुनुहुन्छ भने कालीलाई एउटा त्रिशूल चढाउने, तामाको त्रिशूल पनि चढाउने। यो त्रिशूल एकपटक चढाएपछि फेरि अर्को साल चढाउनु पर्दैन, त्यही त्रिशूल राख्ने। पूजा गरिसकेपछि धूप बाल्ने, दीप बाल्ने, धूप दीप देखाइसकेपछि अनि नैवेद्य प्रसादहरू, फलफुलहरू चढाउने र विशेष गरी 9वटा सम्भव भए नभए एउटा नरिवल कालिकालाई अर्पण गर्ने। त्यसपछि आरती गर्ने। आरती गरिसकेपछि आफूले जानी नजानी जे जति सामग्रीहरू जुटाएर मैले कुल पुजा सम्पन्न गरेँ, मेरो पूजाबाट प्रसन्न भई कुलको दोष मेटियोस् र हामी सबैको कुल परिवारको रक्षा होस्, प्रगतिको लागि हजुरको कृपा होस्, कार्य सफलताको लागि हजुरको सधैँ आशीर्वाद रहोस् भनी प्रार्थना गर्ने। गल्ती कमी कमजोरी केही त्रुटि भएको भए क्षमा दिनुहोला भनेर क्षमा याचना गर्ने। सम्पूर्ण देवी देवताहरू स्थापित भएर आइदिएर प्रसाद पूजा ग्रहण गरिदिनु भएकोमा हृदयदेखि धन्यवाद दिएर सबै देवी देवताहरूलाई बिदा गर्ने, बिदा माग्ने र पूजा समापन गरिसकेपछि चढाएको नैवेद्य प्रसादहरूलाई ग्रहण गर्नु अगाडि सबै उपस्थित सबैले टीका लगाउने, चन्दन लगाउने र त्यसपछि प्रसाद ग्रहण गर्ने। यसरी अत्यन्तै सहज रूपमा तपाईँले भक्तिभावपूर्वक कुल पुजा गर्नुभयो भने कुलको दोष पूर्ण रूपमा मेटिन्छ र कुलको आशीर्वाद कृपा सधैँ परिवारलाई रहनेछ। कुल पूजामा सबैजना जुट्नै पर्छ, सबैले गर्नै पर्छ भन्ने भ्रम नराख्नुहोस्, किनकि गलत परम्पराबाट प्रेरित भएको र अन्तर्मन गहिराइमा त्यो परम्परालाई छोड्न नसक्ने आफ्ना दाजुभाइहरूलाई कुनै जानकारी नगराइकन पनि आफ्नो परिवार मात्र उपस्थित भएर पनि कुल पुजा गरेर कुलको कृपा आशीर्वाद पाउन सक्नुहुन्छ। त्यसैले भव्य गर्नुपर्छ भन्ने भ्रम हटाएर भव्य होइन दिव्य गर्नुपर्छ, वास्तविक शास्त्र सम्मत गर्नुपर्छ, भावपूर्वक गर्नुपर्छ। भगवानको भक्ति धेरै भिडभाड गर्दैमा, धेरै जमघट गर्दैमा हुने होइन। त्यसैले हजुरले आफूले आफ्नो गोत्रको ऋषिलाई सम्झिएर कुल पुजा पूर्ण रूपमा समर्पण गरेर गर्न सक्नुहुन्छ। हालसाल धेरैजनाको समस्या जो गलत परम्पराबाट कुल पुजा गर्ने सिस्टम छ, त्यसले कुलको दोष भएर धेरैलाई क्षति पुर्याइरहेको छ र कुल चाहिँ भाइहरू सबै मिलेर गर्नुपर्छ भन्ने मान्यताले गर्दाखेरि निकै कठिन भएको पाइन्छ। त्यसैले आफूले बुझिसकेपछि अरूले मानुन् नमानुन्, गरून् नगरून्, कुनै ख्याल नगरिकन, वास्ता नगरिकन आफूले एकपटक मान्नुहुन्छ भने भन्ने कर्तव्य हो, भन्नुहोस्, मान्नुहुन्न भने आफ्नो तरिकाले गर्नुहोस् र धन्य हुनुहोस्। पूर्ण रूपमा यो विधि शास्त्र सम्मत छ। पूर्ण रूपमा भगवानमा समर्पित भएर र थुल रूपमा जिम्मेवार लिने व्यक्ति यदि खोज्नुहुन्छ भने अक्क्षय श्री महाराजधिराजलाई सम्पर्कै गरेर फोनबाटै पनि हजुरले जिम्मेवारी आफ्नो बिन्ती चढाउन सक्नुहुन्छ कि म कुल पुजा गर्दैछु र हजुरको जिम्मामा, हजुरको निर्देशनमा मबाट कुनै त्रुटि भुल भएमा क्षमा चाहन्छु, मलाई कुनै दोष नलागोस् भनेर हजुरले प्रत्यक्ष सम्पर्क गरेर या हजुरले प्रार्थनाको रूपमा गरेर पनि ढुक्क हुन सक्नुहुन्छ। यहाँहरूले कुल पुजा गर्दा कुनै पनि गल्तीले, दोषले तपाईलाई कुनै समस्या हुने छैन र पुरानो कुल भनेर मानिएका ती वीर पिशाच वायुहरूलाई नमान्दा कतै आफूलाई क्षति हानि गर्ने हो कि भन्ने डर पटक्कै लिनु पर्दैन, किनकि यो शास्त्रसम्म दैविक नियम अनुसार र अक्क्षय श्री महाराजको पनि निर्देशनमा गरिसकेपछि यहाँहरूलाई त्यसको कुनै समस्या हुने सम्भावनै रहँदैन। त्यसैले यहाँहरूले यसरी कुल पुजा गर्नुहोला। यदि यहाँहरूले ब्राह्मणबाट, पण्डितबाट यदि कुल पुजा गराउन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। अनलाइन मार्फत पनि यहाँले विधिपूर्वक सम्पूर्ण मन्त्रसहित सम्पूर्ण विधि पुर्याएर गर्न चाहनुहुन्छ भने त्यो अझै दिव्य हुन्छ, अझै प्रभावकारी, लाभकारी हुन्छ, त्यो अवश्य हो। तर त्यसै गर्नुपर्छ भन्ने मान्यता नराखिकन जे सकिन्छ गर्नुहोला र सम्भव भए र इच्छा भए हजुरले हामीलाई सम्पर्क गरेर त्यस तिथिमा अनलाइनबाट पनि पूजा गराउन सक्नुहुनेछ। तर पण्डित राखेर पूजा गर्दा चाहिँ सम्पूर्ण सामग्रीको व्यवस्था अनिवार्य हुनुपर्छ, कुनै छुटफुट हुनु हुँदैन। किनकि पण्डित राखेर गरिसकेपछि यदि छुटफुट भएमा, गल्ती भएमा, पूजा विधि नमिलेमा चाहिँ पण्डितले बेहोर्नु पर्ने हुन्छ, पण्डितलाई दोष लाग्छ। त्यसैले गर्दाखेरि यथाशक्य दक्षिणा गरेर कुनै रेट तोकेर पण्डितले लिनु शास्त्र नियम विपरीत हुन जान्छ। त्यसैले आफ्नो गति अनुसार यथाशक्य एउटा जिम्मेवार, एउटा असल ब्राह्मण पण्डितलाई दक्षिणा प्रसाद सबै गराएर यहाँले पूजा पूर्ण गर्न पनि सक्नुहुन्छ। यदि हजुरको इच्छा भएमा हजुरले व्यवस्था गर्न सकेमा त्यसरी गर्नु अझै राम्रो हुन्छ। कुल देवताको, कुलको इष्टको, सबैको आशीर्वाद कृपा अझै धेरै प्राप्त गर्न सकिन्छ। प्राविधिक कठिनाई र समयको अभाव, व्यस्तताले गर्दा समयमै कुल पुजा विधि दिन नसकेकोमा हामी क्षमा चाहन्छौँ र हजुरहरूले जे जस्तो जसरी सक्नुहुन्छ गर्नुहोला र केही कमी कमजोरी समस्या केही विषयमा जानकारी लिन चाहेमा, जिज्ञासा भएमा सम्पर्क गर्न सक्नुहुनेछ। हजुरहरूको साथ सहयोग र परमात्माको कृपाले हामीले यस्ता अमूल्य ज्ञानहरू, जानकारीहरू धेरै हजुरहरू सामु ल्याउन सकौँ, यही प्रार्थनासहित आजको कार्यक्रमबाट यहाँहरूसँगबाट बिदा हुन चाहन्छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार। जय नेपाल।